तपाईहरुले कहिले तीन तल्ले शिवलिङ्ग देख्नुभएको थियो? एउटै शिवलिङ्गमा तीनवटा जलहरी भएको यस्तो अनौठो शिवलिङ्ग संसारमा अन्त कतै पनि देख्न पाइन्न। यहाँका पुजारीका अनुसार उक्त शिवलिङ्ग स्वर्ग, मर्त्य र पाताल लोकको प्रतीक हुनुपर्ने र त्यसकै आधारमा त्रैलोक्येश्वर महादेव नामकरण गरिएको रहेछ।
43-44मा चाहिँ हामीले यो एउटा काँडाको रुखपात झाड भएको ठाउँ र जङ्गल भएको ठाउँ हामीले झाडी पन्साउँदाखेरि र त्रिलोकेश्वरको चाहिँ नि मन्दिरको टुप्पो एउटा मन्दिरको टाउको भेटियो। फेला पारेर हामीले एक पिठ निकाल्यौँ। एक पिठ निकालेर चाहिँ हामीले यो मन्दिरमा हिलो दबदबे हिलोमा यसको क्षेत्रमा उतापट्टि चाहिँ नि एउटा व्यक्तिको जग्गा, यतापट्टि कुलो, अलिकति बिचमा झाडी, त्यो भएकोले त्यहाँ ठाउँमा गर्दाखेरि हामीले पूजा गर्ने गऱ्यौँ। र अनिखेरि यो मन्दिरमा चाहिँ यहाँ चाहिँ माटो अलिकति हिलो माटो छाम्दा, हिलो अलिकति छाम्दाखेरि तल्लो भागको चाहिँ पिठ चाहिँ नि रहेछ, अब साह्रो भेटियो। भेटेपछि हामीले त्यो मन्दिरको चाहिँ टाउकोहरू चाहिँ छतहरू सब चाहिँ पन्सायौँ। पन्साउँदा पन्साउँदा अनिखेर भोलिपल्ट खनेर हामीले निकाल्दाखेरि तपाईँको दोस्रो अर्को त भयो। त्यहाँबाट फेरि खन्दै गयौँ, तेस्रो अर्को त भयो। तेस्रो अर्को त भइसकेपछि अब हामीले अझ पनि तल खन्दै गयौँ। खन्दै गइसकेपछि तपाईँको 2 फिट अर्को चाहिँ तल शेष नाग रहेछ, नागको रूप धारणा गरेको तपाईँको 2 फुटको शिरमा टाउको उसको शिरमा चाहिँ त्रिलोकेश्वर चाहिँ त्यसमा चाहिँ बस्नु भएको प्रमाण भेटियो, देखियो नै। अब त्यहाँ माथि गएर तपाईँको नारायण भगवान चाहिँ शिरमा फेरि माथि शिरमा हुनुहुँदैछ। उहाँको शिरमा नारायण भगवान, बिचमा त्रिलोकेश्वर, तल गएर शेषनागको आसन, माथि गएर नारायण भगवान। यो तीन चिज हामीहरूले यस थलोमा हामीले फेला पार्यौँ। 55 सालमा फेला पारिसकेपछि नि हामीहरूले अलिकति मतलब अब बाटोसाटो अलिकति कम भएकोले प्रचार त हामीले गरेका हौँ र गरेर अनिखेरि पुरातत्व जाहेर गऱ्यौँ। पुरातत्व जाहेर गरेपछि मन्दिरहरूलाई चाहिँ बनाउन अलिकति बजेट छोडिदिनु भयो। अनि हामीले भागवत कृष्ण लगायौँ, अलिअलि पैसाहरू पनि उठ्ती पुर्ती भयो। र यो गर्दै गर्दै जाँदाखेरि अनि हामीले अहिले चाहिँ प्रचारमा पनि अलिक कमै थियो, त्यसबाट चाहिँ बाटो पनि परेन, बाटो पनि परेन। अनि त्यति आउने मान्छे त आउनुभयो, तर कम आउनुभयो। अनि अहिले चाहिँ नि यो साउने मेला भनेर चाहिँ नि भागवत एउटा शिवपुराण लाउने कार्यक्रम भयो। यो अहिले गए सालमा प्रचार पनि बढी भयो। अहिले जस्तो यहाँ भक्तजनहरू टाढा टाढाबाट नै आउनु भएको छ। अहिले अब अहिले सहरी भेरीभित्रको भक्तजनहरू भुटु भुटु आइरहनु भएको छ। अब सोध्दै खोज्दै त्रिलोकेश्वर महादेव भनेको यो कुनै सामान कुनै ठाउँमा राम्रो हाम्रो यो क्षेत्रमा अब जस्तो हाम्रो यो राष्ट्रमा अरू राष्ट्रमा पनि कुनै ठाउँमा नभएको अहिले यो त्रिलोकेश्वर शिव र यहाँ माथि तल शेषनाग, त्यहाँ माथि नारायण भगवान, यो तीन चिज भने हाम्रो पुरातत्वमा पनि हामीले यो हालिएको छैन। अहिले हामीहरू यो पुजारीको नाताले हामीले अहिले उहाँहरू जति बाहिरका भक्तजनहरू आउनु भएको छ उहाँहरूलाई हामीले सुनाइराखेका छौँ। तल शेषनागको आसन, माथि त्रिलोकेश्वर, त्यहाँ माथि नारायण भगवान भनेर हामीले अहिले यो प्रचारमा यही गरिराखेको छ। उहाँहरू आएर दर्शन गर्नुहुन्छ। अहिले उहाँहरू भनौँ अब यो भक्तपुर काठमाडौँ अब भनौँ यो भेलीका मान्छेहरू चाहिँ सबै आइसक्नुभयो। भक्त यहाँ थलोमा चाहिँ तपाईँको यो सहर बस्ती एउटा यो नेवार सहर बस्ती चाहिँ एउटा पनि भनिन्छ। पहिला यो लिच्छवी कालभन्दा अगाडिकै कुरा हो भनिन्छ। अब त्यो सहर बस्ती यहाँ भएको हुनाले अब पानी तलाउ भने काठमाडौँ क्षेत्रमा पानी तलाउ पनि भनिन्छ। हजुरले एउटा पढेको हिसाबले पनि होला। त्यो पानीमा चोबार मन्जुसीबाट कटाइसकेपछि त्यो बस्ती सरेको पनि भनिन्छ। त्यसबाट त्यसमा यो सहर बस्ती र यो मन्दिर उथल पुथल भएर तपाईँको मन्दिर के हो, घर कहाँ हो त होइन, हामीले घर चाहिँ सहर बस्ती कसरी हो भन्ने प्रमाणित हो भने यो डाँडामा इँटै इँटाको चाहिँ नि भेटिएकोले घर बस्ती रहेछ भन्ने पत्ता लाग्यो। अब भक्तजनहरूको के आशा यहाँ छ भनेदेखि उहाँहरूले यो शिव कहीँ पनि देख्नु भएको छैन, कहीँ पनि नभएकोले अहिले यहाँ शिव त्रिलोकेश्वर शिव उत्पत्ति हुनुभयो। उहाँहरूलाई अलिकति चाहिँ नि हामीले अब अलिकति यो त्यो अब केही पत्र पत्रिका कहीँ अब भनौँ भिडियो सिडियोमा पत्ता लगाएर उहाँहरू आइपुग्नु भएको छ। त्यही पनि सिधा आइपुग्नु भएको छैन, उहाँले बाटोहरू भुलेर कतै कतैबाट आइपुग्नु भएको छ। उहाँहरू खोजी खोजी आउनु भएकोले उहाँहरूलाई यहाँको साह्रै महत्त्वपूर्ण भएर यहाँ भक्तजनहरू उपस्थित हुँदै हुनुहुन्छ, आइरहनु पनि भएको छ, दर्शन गरी पनि रहनु भएको छ।
अब नि बढी बढी आओस् भन्ने कुरा हाम्रो चाहिँ नि हाराले माग गरिरहेका छौँ। हामी यहाँको पुजारीको नाताले म भीमसेन भारती हुँ, यस ठाउँको पुजारी, यसको पुर्खा तीन पुर्खे पुजारी पनि हुँ। र हामीले अहिले देख्दा जान्दाखेरि पहिला सादो रङ थियो भने अहिले यहाँसम्म भयो, अझ पनि राम्रो होस्, डोलेश्वर पशुपतिको चाहिँ नि मन्दिर होस् भन्ने कुरा हाम्रो चाहिँ नि आत्माले मानिएको छ, होस् भन्ने धारा गरिरहेका छौँ। र त।
श्रावण महिनाको अवसरमा विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो हुने गरेको छ। त्यस्तै यस शिवालयमा पनि श्रावणी मेला चलिरहेकोले सोमबारको दिन भने अत्यधिक भिड लाग्ने गर्दछ।